कार्यकालमा चाहिँ अहिले हो, म एकदम यो तपाईँको मिडिया मार्फत आम अभिभावक सरोकारवाला सबै पक्षलाई म के भन्न चाहन्छु भने विद्यालयले विगतदेखि अहिलेसम्म उठाउनु पर्ने भाडा रकम या विद्यालयको बक्यौता रकम उठाउनु पर्ने जो रकम थियो त्यसका लागि हामी सबै प्रक्रियाहरू पुरा गरेर कैयौँ कतिपय ठेकदारहरू व्यापार अथवा व्यापारीहरूबाट हामीले असुल गरिसकेका छौँ, कतिपय अटेरहरूलाई कारवाही पनि गरिसकेका गर्ने प्रक्रियामा छौँ होइन।
यसको जवाब दिनुपर्ने तपाईँले छ आम अभिभावकलाई। असुली किन गर्न सक्नु भएन तपाईँले? हजुर,
र केही मान्छेहरूलाई हामीले अन्तिम वार्निङ पनि दिइसकेका छौँ। यो कसैसँग मिली मतो पनि छैन, सेटिङ पनि छैन, प्रशासनसँग पनि छैन। अनि त्यस कारण हामीले नियम प्रक्रिया अनुसार सबैलाई 35 दिने सूचना, 15 दिने सूचना हुँदै 7 दिने सूचना काटेर अन्तिम म्याद चाहिँ हामीले भएपछि उहाँलाई कारवाहीकै प्रक्रियामा हात गर्ने, खाली गर्ने चाहिँ हामी गर्छौँ। यो धेरै समय चाहिँ लाग्दैन। विद्यालयलाई यस्तो अनिर्णयको बन्दी एकै ठाउँमा विद्यालयको धेरै रकम त्यो चाहिँ अझै राख्ने चाहिँ हामी मनस्थितिमा छैनौँ। त्यसकारण उहाँहरूलाई हामीले यो प्रश्न भनिसकेका छौँ, त्यो औपचारिकमा पत्रमार्फत पनि भनिसकेका छौँ।
उहाँहरूले कुनै पनि बहानामा उन्मुक्ति पाउनुहुन्न।
पाउनु हुँदैन, पाउनु हुँदैन।
विद्यालयलाई तिर्नुपर्ने रकम सबैलाई बुझाइदिनुको लागि तपाईँ असुली गर्न अनुरोध गर्न चाहनुहुन्छ।
हो, तिर्नु हो, बुझाउनु हो, गर्नु।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई सुनौलो टेलिभिजन, जनता टेलिभिजन, रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एक साथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज, त्यसैगरी टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालका प्लेटफर्ममा पनि हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ र आज पनि हामी घोडाघोडी नगरपालिका वडा नम्बर 8 तारानगर कैलालीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका अध्यक्ष, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व महेश बडुवालसँग यो विद्यालयको विषयमा र यो विद्यालयमा उहाँ अध्यक्ष भइसकेपछि के के कुरामा सुधार गर्नुभयो, यस सेरोफेरोमा केन्द्रित रहेर हामी छोटो मिठो शिक्षा क्षेत्रको बारेमा बहस अनि कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। महेश बडुवालजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 8 तारानगर कैलालीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको अध्यक्ष हुनुहुन्छ महेश बडुवालजी। तपाईँ अध्यक्ष भएपछि यो विद्यालयमा तपाईँले अभिभावकको, विद्यार्थीको चाहना अनुसारको काम गर्न सक्नु भएको छ? केही सुधार गर्न सक्नुभयो?
हो, भइराखेका छन्, गरेका छौँ। विगतभन्दा अहिले विद्यालयमा केही परिवर्तन अथवा सुधार शैक्षिक गुणस्तरदेखि लिएर सुधार आएको छ, हो,
शिक्षाको गुणस्तरमा पनि सुधार आएको छ तपाईँ अध्यक्ष भएपछि, एउटा सिस्टममा चलाउनु भएको छ
सिस्टममा चलेको छ। र सँगसँगै हामीले भौतिक निर्माण अथवा भौतिक संरचनाको निर्माणमा पनि विगतभन्दा अहिले हामीले चाहिँ राम्रै काम गरेका छौँ।
तपाईँ कार्यकालमा।
कार्यकालमा हो, करिब साढे तर्फ हो छन्।
भौतिक पूर्वाधारतर्फ पनि केही कामहरू भएका छन्।
अहिले यही वर्ष कार्यान्वयन हुने बजेट ठेक्का प्रक्रियामा गएका योजनाहरू पनि छन्। करिब 4.5 करोड जतिका हाम्रा विद्यालयमा भौतिक संरचनाहरू, खानेपानी, त्यसपछि गएर कम्पाउन्ड, पक्की पर्खाल अनि भवनहरूको निर्माण भइराखेका छन्। र साथसाथै विद्यालयमा हामीले अहिले पछिल्लो चरण यो शैक्षिक सत्रबाट नै सुरुवात गर्ने हामी मनसायमा थियौँ। यो ठेक्का प्रक्रियाका कारणले गर्दा अलि ढिला भएको कारणले यो हुन सकेन र यो बिचबाट हुनेवाला छ। विद्यालयलाई पूर्ण डिजिटल तर्फ लैजाँदैछौँ। जस्तो करिब 20-21वटा हामीले डिजिटल बोर्डहरू, विद्यालयको स्मार्ट बोर्ड भनौँ न, स्मार्ट बोर्डहरूको पनि व्यवस्था गरिएको छ।
हजुर,
त्यसै हो,
डिजिटल प्रविधिको पनि प्रयोग गरिराख्नु भएको छ,
त्यसको जस्तो त्यसलाई प्रयोग गर्नका लागि हामीले जेनेरेटरहरू, त्यसपछि गएर अन्य भित्र त्यो बाल मैत्री खेल मैदान, त्यस्तो खालको निर्माणहरूका लागि ठेक्का प्रक्रियामा गएको छ। यो अब कार्यान्वयनको प्रक्रियामा छ, थोरै निर्माण हुन समय लाग्ला। र भौतिक संरचनाहरू अथवा जस्तो शैक्षिक गुणस्तरको हिसाबमा हेर्ने हो भने पनि गत वर्षभन्दा अथवा यहाँभन्दा अगाडिका दिनहरूभन्दा विद्यालयले राम्रै प्रगति गरेको छ, फड्को मारेको छ।
केही फड्को मारेको छ। जस्तो अब तपाईँ अध्यक्ष हुनुभयो, एउटा यहाँको विद्यार्थी अभिभावक सबैले विश्वास गरेर तपाईँ अध्यक्ष भइरहँदाखेरि हिजो अध्यक्ष हुँदै गर्दा जे जे प्रतिबद्धता तपाईँले गर्नुभएको थियो, अब तपाईँको कार्यकाल थोरै समय अझै पनि बाँकी छ, कार्यकाल सकिरहँदाखेरि तपाईँले आफ्नो हिजोको दिनमा गरेका प्रतिबद्धताहरू पुरा भए त?
हजुर, पुरा भएका छन्।
कतिपय अवस्थामा हात्ती आयो हात्ती आयो फुस्स हुन्छ होइन?
केही नै छैन। त्यसो हामीले विशेष
अध्यक्ष हुँदाखेरि अनेक प्रतिबद्धता व्यक्त गर्ने तर त्यो कार्यान्वयन नहुने होइन?
हामीले विशेष गरेर विद्यालयको शैक्षिक गुणस्तरलाई नै ध्यानमा राखेर हामीले काम गरिराखेका छौँ।
साथसाथै त्यसको भौतिक संरचना निर्माणदेखि लिएर विद्यार्थीको सिकाइसँग जोडिएका काममै हामी केन्द्रित भएर काम गऱ्यौँ। त्यो अनुसार अब पुरै एकैचोटि कायापलट त्यो जादुको छडी जस्तो चट्टै त भन्न सकिँदैन, तर विगतभन्दा अहिले चाहिँ सुधार भएकै हो। त्यो चाहे शैक्षिक गुणस्तरको हिसाबमा होस्, चाहे भौतिक संरचनाका हिसाबमा होस्, चाहे अन्य विद्यालय व्यवस्थापन गर्ने कुरामा हो, त्यो चाहिँ भएकै छ, परिवर्तन भएको छ।
जस्तो अब तपाईँ अध्यक्ष भइसकेपछि जुन यो विद्यालयले विभिन्न व्यक्तिबाट बक्यौता रकम असुल गर्नुपर्ने देखिन्छ, कतिपय अभिभावकको बाहिर भनाइ छ कि यसमा ठुलो सेटिङ छ, त पनि काले म पनि काले, काले काले मिलेर बानचुडी खाउँ भाले, होइन?
यो यस्तो छ, यो आरोपलाई
विद्यालय प्रशासन र यहाँको विद्यालय व्यवस्थापन समितिले खासै असुलीमा चासो दिएन, यसमा सेटिङ छ भन्छन् कि कतिपय मान्छेहरूले।
होइन, मैले मेरै कार्यकालमा चाहिँ अहिले हो, म एकदम म यो तपाईँको मिडिया मार्फत आम अभिभावक सरोकारवाला सबै पक्षलाई म के भन्न चाहन्छु भने विद्यालयले विगतदेखि अहिलेसम्म उठाउनु पर्ने भाडा रकम या विद्यालयको बक्यौता रकम उठाउनु पर्ने जो रकम थियो त्यसका लागि हामी सबै प्रक्रियाहरू पुरा गरेर कैयौँ कतिपय ठेकदारहरू व्यापार अथवा व्यापारीहरूबाट हामीले असुल गरिसकेका छौँ, कतिपय अटेरहरूलाई कारवाही पनि गरिसकेका गर्ने प्रक्रियामा छौँ होइन, र केही मान्छेहरूलाई हामीले अन्तिम वार्निङ पनि दिइसकेका छौँ।
यसको जवाब दिनुपर्ने तपाईँले छ आम अभिभावकलाई। असुली किन गर्न सक्नु भएन तपाईँले? हजुर,
यो कसैसँग मिली मतलब पनि छैन, सेटिङ पनि छैन, प्रशासनसँग पनि छैन। अनि त्यस कारण हामीले नियम प्रक्रिया अनुसार सबैलाई 35 दिने सूचना, 15 दिने सूचना हुँदै 7 दिने सूचना काटेर अन्तिम म्याद चाहिँ हामीले भइसक्यो, उहाँलाई कारवाहीकै प्रक्रियामा हामी अगाडि छौँ।
अब एक्सनमा जानुहुन्छ तपाईँ।
उहाँले पैसा एकदम एकदम एक्सनमा जाने
विद्यालयले असुल गर्नुपर्ने पैसा असुल हुनुपर्छ भन्ने अडानमा तपाईँ चट्टानी अडानमा अडिग हुनुहुन्छ।
असुल हुनुपर्छ। यो हामीले सकेसम्म सबैलाई मिलाएर सहजताका साथ नै असुल गर्ने प्रक्रियामा थियौँ। केही अटेर या अप्ठ्यारो परिस्थिति कसैले खडा गरेको खण्डमा कानुनी प्रक्रिया के हो त्यो पुरा गरेर उहाँहरूलाई असुल गर्ने या बर्खास्त गर्ने, खाली गर्ने चाहिँ हामी गर्छौँ। यो धेरै समय चाहिँ लाग्दैन। विद्यालयलाई यस्तो अनिर्णयको बन्दी एकै ठाउँमा विद्यालयको धेरै रकम त्यो चाहिँ अल्झाइराख्ने चाहिँ हामी मनस्थितिमा छैनौँ। त्यसकारण उहाँहरूलाई हामीले यो प्रश्न भनिसकेका छौँ, त्यो औपचारिकमा पत्र मार्फत पनि भनिसकेका छौँ।
उहाँहरूले कुनै पनि बहानामा उन्मुक्ति पाउनुहुन्न।
पाउनु हुँदैन, पाउनु हुँदैन, हो तिर्नु बुझाउनु हो गर्दछौँ।
विद्यालयलाई तिर्नुपर्ने रकम सबैलाई बुझाइदिनुको लागि तपाईँ असुली गर्न अनुरोध गर्न चाहनुहुन्छ।
म फेरि पनि उहाँहरूलाई भन्नुहुन्छ, जो जति हुनुहुन्छ विद्यालयको बक्यौता रकम तिर्न बाँकी रहेका व्यापारीहरू अथवा जो व्यक्ति हुनुहुन्छ, फर्म वा संस्था हुनुहुन्छ, उहाँहरूलाई अहिले पनि हामी विनम्रताका साथ समय म तपाईँहरूलाई दिएको समयभित्र आएर यो बक्यौता रकम बुझाएर विद्यालयलाई सहजीकरण गरिदिन हामी अनुरोध गर्दछौँ। अन्यथा हामीले तपाईँ अटेर गरेको खण्डमा हामी कानुनी प्रक्रिया अथवा त्यसको त्यो उसबाट के हुन्छ उहाँलाई असुल गर्ने प्रक्रियाबाट हामी भोलि कानुनी प्रक्रियामा गएर तपाईँहरूलाई चाहिँ असुल गर्नुपर्ने परिस्थितिको सिर्जना नगरिदिन म उहाँहरूलाई अनुरोध गर्दछु। अन्यथा हाम्रो यो कुरालाई उहाँले त्यो सहज तरिकाले अथवा व्यवस्था गरेर गर्नु भएन, अटेर गरेको खण्डमा हामी चाहिँ तुरुन्तै बढीमा तपाईँलाई म यही मिडियामा भन्नुहुन्छ, बढीमा तपाईँको अब 10 देखि 15 दिनभित्र कानुनी प्रक्रियामा हामी जान्छौँ।
अटेर गरेको खण्डमा
त्यसका लागि जो कोही होस्, चाहे ठुला साना या 2 रुपियाँदेखि कोही पनि पाउँदैन, तिर्नुपर्छ।
कोही पनि उन्मुक्ति पाउँदैन।
सार्वजनिक संस्थाको सम्पत्ति के अरे सम्पत्ति भोग चलन गरे बापत या सार्वजनिक संस्थाको भनौँ न यो के के हुने प्रयोग गरे बापत उहाँले जुन सम्झौता गर्नुभएको छ त्यो सम्झौता अनुसार उहाँले पैसा तिर्नु भएन भने कोही पनि उन्मुक्ति पाउँदैन। त्यो नियमअनुसार उहाँलाई कारवाही हुन्छ, असुलका लागि चाहिँ मुद्दा चल्छ।
जस्तो अहिले तपाईँको यो विद्यालयको चर्चा, महेश बडुवालको चर्चा यो नगरपालिकाभरि छ। तपाईँ अदालत जानुभयो, छडी माविलाई प्रदेश सरकारले नमुना विद्यालय बनाउँदाखेरि महेश बडुवालको टाउको किन दुख्यो, अदालत जानुपर्ने अवस्था किन आयो, महेश बडुवालले हलो अट्काएर गोरु चुट्ने काम गर्नुभयो भन्छन् कि मान्छेहरू।
हो हजुर, नै होइन, म यसमा फेरि अलि नयाँ प्रसङ्ग जोड्नुभयो, यसमा पनि म हजुरलाई प्रश्न पारौँ र तपाईँको
अदालत किन जानुभयो? तपाईँ घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा रहेको छडी माध्यमिक विद्यालयको विषयमा तपाईँ अदालत जानुभयो,
म यसमा हजुरलाई
अनिर्णयको बन्दी बन्यो नमुना विद्यालय बनाउने कुरा प्रदेश सरकारको।
यसमा तपाईँलाई म तपाईँलाई एउटा चाहिँ जानकारी गराउँ। 2081 11 महिना 9 गते सुदूरपश्चिम प्रदेशको सामाजिक मन्त्रालयले एउटा सूचना खोल्यो, प्रदेश नमुना विद्यालय भनेर। त्यो नमुना विद्यालयका लागि त्यो मन्त्रालयले सूचनासँगै त्यसको कार्यविधि पनि थियो।
हजुर,
त्यो कार्यविधि अन्तर्गत हाम्रो विद्यालय नमुना विद्यालयका लागि योग्य भएका कारणले हामीले आवेदन दियौँ।
आवेदन दिनुभयो,
आवेदन दिइसकेपछि हामीले अनि त्यो उहाँ सामाजिक विकास मन्त्रालयको मातहतको कार्यालय, सामाजिक विकास कार्यालयका प्रमुखज्यूहरू लगाएर आएर विद्यालयको स्थलगत निरीक्षण पनि गर्नुभएको छ। उहाँहरूले गरिसकेपछि हामीले को विद्यालय जस्तो छडीमावीलाई परोस् या अरूलाई परोस्, विद्यालयले कहाँ पर्यो भन्नेसँग हाम्रो सरोकार होइन। तर सरोकारको विषय के हो भने सिस्टमको कुरा।
सिस्टमको कुरा।
विद्यालयले त्यो छनौट नमुना विद्यालय छनौटका लागि कार्यविधि छ होइन, प्रदेशले नमुना छनौट कार्यविधिको एउटा ऐन बनाएको छ। त्यो ऐनमा टेकेर यदि हुनुपर्थ्यो भने त्यो राष्ट्रिय माबी तारानगर नै हुनुपर्थ्यो, अथवा त्यहाँ भएन, त्यसो हुन सकेन। त्यसो नभइसकेपछि हामी मन्त्रालयमा पनि गयौँ, तपाईँले गरेको निर्णय चाहिँ हामीलाई चित्त बुझेन, अन्त नियमअनुसार सबै प्रक्रिया कार्यविधि अनुसार हुनुपर्ने तारानगर थियो, तर तपाईँले के कारण यसो गर्नुभयो भनिसकेपछि अब त्यहाँबाट मन्त्रीज्यूले नै
राष्ट्रिय मावि तारानगरलाई सौतेनी व्यवहार भयो प्रदेश सरकारबाट।
भयो। अनि प्रदेश सरकार मन्त्रीज्यूले के भन्नु, सामाजिक त्यतिखेर अहिले पनि सामाजिक मन्त्रीज्यूले के भन्नुभयो भने मैले राजनीतिक दबाब टेक्न सकेन, त्यसपछि मैले यो गर्न सकेन भनिसकेपछि अनि हामीलाई चाहिँ अलिकति पीडा भयो।
कसले दियो राजनीतिक दबाब?
जस्तो सबै कुरामा योग्यता हुँदा हुँदै यो विद्यालय राष्ट्रिय माबी तारानगर नमुनाका लागि योग्य हुँदा हुँदै पनि बाइपास गरेर अनि अरूलाई बनाइसकेपछि हामीलाई तपाईँले गरेको निर्णय चित्त बुझेन भनेर अथवा त्यो मन्त्रालयले गरेको निर्णय चित्त बुझेन भनेर हामीले मुद्दा हाल्यौँ। अब यो कुरा हामीले हालेको कुरा ठिक थियो ठिक थिएन भन्ने कुरा भोलिको अदालतले विश्लेषण गर्ला, हामीले चित्त नबुझेको कुरा त कहाँ जाने त भन्नु कुरा।
तर कतिपयको भनाइ छ महेश बडुवालले शिक्षा क्षेत्रमा सुधार गर्छु भनेर विद्यालयको अध्यक्ष हुने, तर मुखमा राम राम बगलीकोमा छुरा भने जस्तो होइन। छडी माविलाई नमुना विद्यालय बनाउँदाखेरि उहाँले अदालत जानुपर्ने किन, चित्त दुखाउनु पर्ने किन,
यसमा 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 पहिलो कुरा मैले फेरि हजुरलाई अझ पनि फेरि मैले के जानकारी गराएँ भने हामीले छडी मावि व्यवहारका विरुद्ध मुद्दा हालेकै छैनौँ। हामीले सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम धनगढीले गरेको निर्णय हामीलाई चित्त बुझेन, अमान्य छ।
अमान्य छ
किन अमान्य छ भने तपाईँले त्यो मन्त्रालयले जारी गरेको कार्यविधि नै मिचेर तपाईँले त्यहाँ गरेको निर्णय गलत भयो भनेर हामीले सामाजिक विकास मन्त्रालयको निर्णयका विरुद्ध हामीलाई चाहिँ गएको हो। त्यो छडी माविलाई बनाउनु हुँदैन या अरू कसैलाई बनाउनु हुँदैन या अरू घोडाघोडी कुनै हाम्रो कुनै पनि छैन।
भने छडी माविसँगको तपाईँहरूको लडाइँ होइन,
अरू दोस्रो कुरा यसमा म के जोड्न चाहन्छु भने यो कुरा विद्यालयसँग मात्र जोडिएको कुरा होइन, किनकि यो समाजमा यो विद्यालयसँग जोडिएका अभिभावक, यहाँका शिक्षासँग काम गर्ने शिक्षाप्रेमी मान्छेहरूलाई के कस्तो बुझाइ भयो भने उहाँहरूलाई कस्तो त जे गर्दा पनि हुन्छ, त्यो संस्थालाई हेप्दा पनि बोल्ने मान्छे तर हो कानुनमा टेकेर कानुन हुँदा हुँदै कानुनलाई मिचेर गरिएका कामहरूका विरुद्ध बोल्न सक्नुपर्छ भन्ने मेरो धारणा हो होइन।
उहाँहरूलाई पनि एउटा सबक सिकाउने।
त्यत्रो समाज छ, संस्था छ, यहाँ सारा मान्छे छन्, हामीलाई जे पनि नीतिमा हामी हुँदा हुँदै
त्यसो भए राष्ट्रिय मावि तारानगरलाई नमुना विद्यालय हुनबाट रोक्ने व्यक्तिहरू को को हुन् घोडाघोडी नगरपालिकामा?
हजुर व्यक्तिगत
यसको विरोधीहरू को हुन्? ठ्याक्कै तपाईँ अध्यक्ष भएको नाताले खुलासा गर्नुहोस्। 1 2 3।
रूपमा म कोही कसैलाई अहिले व्यक्ति या यो त्यो भनेर भन्न चाहँदैन, तर यसको सम्पूर्ण यो हो
किन यो विद्यालयसँग थुप्रै विद्यार्थीको भविष्य जोडिएको छ? यो विद्यालयलाई नमुना हुनबाट रोक्ने व्यक्तिहरू को हुन्?
यसको व्यक्तिभन्दा पनि अब यो सामाजिक विकास मन्त्रालयले गरेका निर्णय र सामाजिक विकास कार्यालयले जो धनगढी कार्यालयले गरेको निष्कर्ष जो छ नि त्यो प्रतिवेदन उहाँ सामाजिक विकास कार्यालयले प्रतिवेदन तयार गर्ने र सामाजिक विकास मन्त्रालयले त्यो निर्णय गर्ने भयो भने यिनका दोषी उहाँहरू दुइटै हो। किनकि सही विद्यालय हुँदा हुँदै, योग्य विद्यालय हुँदा हुँदै अन्य विद्यालय पार्ने त्यो कि त कार्यविधि हुनुहुन्न थियो, त्यो नमुना विद्यालय छनौटका लागि कुनै मापदण्ड बनाइदिनु पर्थ्यो, राजनीतिक शक्तिका
अन्यलाई पारियो। सबै मापदण्ड पुरा गर्दा गर्दै पनि राष्ट्रिय मावि तारानगरले पाएन।
पाएन हो। त्यो त्यस कारणले हामीलाई तपाईँको निर्णय चित्त बुझेन, त्यसकारण यो कुरा हामी भनेर हामी चाहिँ यो कुराको पुनर्विचार गरी पाऊँ भनेर हामीले चाहिँ मुद्दा हालेको।
नगरपालिकाले पनि यसमा तपाईँहरूलाई अन्याय गरेकै हो घोडाघोडी नगरपालिकाले।
नगरपालिकामा यसमा नगरपालिकाको यसमा उहाँहरूको खासै केही हात छैन। अब लबिङ गर्ने सम्बन्धमा भूमिका कति गर्नुभयो, गर्नु भूमिका यसो छ।
तर लबिङ त उहाँहरूले गर्न सक्नुहुन्छ नि त कुन विद्यालयलाई पायो।
अब पालिकासँग जोडिएको यो पालिका मार्फत चलेको कार्यक्रम या योजना भएको भए हामी पालिकासँग भन्थ्यौँ, तर पालिकासँग यसको कुनै पनि सरोकार छैन, प्रदेश सरकारले गर्ने भए हुनाले
तर तपाईँ त प्रश्न बोल्ने व्यक्ति हो नि त, मै मागेर ढुङ्ग्रो नलुकाउनुहोस् होइन।
नै होइन। यसो छ। अब यसमा
राष्ट्रिय मावि तारानगरलाई नमुना विद्यालय हुनबाट रोक्ने व्यक्तिहरू को को हुन्?
हजुरले भने
जनताले बुझ्न चाहिरहेछन्, यहाँका अभिभावकले बुझ्न चाहिरहेछन्।
अप्रत्यक्ष रूपमा हो, अप्रत्यक्ष रूपमा नदेखिने भनौँ न, अलि अनसिन जस्तो लुकेर भूमिका गर्ने मान्छेहरू त होलान् छन्। अहिले म यो हजुरको मिडियाबाट नभनौँ किनकि यो सकारात्मक विचार
तर यो विषय अहिले सर्वत्र चर्चामा छ। करोडौँ करोड पैसा आउँदै थियो घोडाघोडी नगरपालिकाको शिक्षा क्षेत्रमा, तर महेश बडुवाल र राष्ट्रिय मावि तारानगरका कारण त्यो बजेट फ्रिज हुने अवस्था भयो, कार्यान्वयनको अवस्थामा आएन।
हजुर हो कार्यान्वयन छैन होइन। हो हामीलाई त्यस्तो छ, यो विषयमा हामीले सुदूरपश्चिम सामाजिक विकास मन्त्रालयले गरेको निर्णय चित्त बुझेन। हामी त्योसँग सरोकारवाला पक्ष पनि हौँ। हामीलाई कानुन
राष्ट्रिय मावि तारानगरले त्यो पाउनुपर्छ नमुना विद्यालयको बजेट।
नै हाम्रो दाबी पाउनुपर्छ, तर किन पाउनुपर्छ भने त्यो कार्यविधि नीतिसम्म हाम्रो विद्यालय योग्य छ। हामीभन्दा हाम्रो प्रतिस्पर्धी विद्यालय जोसुकै अहिले नाम भन्यौँ त्यो हाम्रो यो राष्ट्रिय मावि तारानगर विद्यालयको प्रतिस्पर्धी हुनै सक्दैन। अनि जुन विद्यालय कार्यविधिको सबै मापदण्ड पुरा गरेको विद्यालय बाइपास गरेर कार्यविधि मिचेर राजनीतिक शक्तिका आधारमा गरेको निर्णय हामीलाई मान्य भएन भनेर सामाजिक विकास मन्त्रालयले गरेको निर्णयको विरुद्ध हामी अदालत गएका हौँ। तर यो विषयमा म धेरै अरू कुरा एकदम तल जोडिएर बोल्न चाहन्न, किनकि अदालतमा विचाराधीन मुद्दा पनि हो यो।
तपाईँहरूको विरोध कसैसँग होइन, आफ्नो न्यायको लागि, यो विद्यालयको न्यायको लागि,
हो, न्यायको लागि विद्यालयमाथि अन्याय भएकै हो। विद्यालय यहाँको समाजमाथि सिङ्गो यत्रो समाजको
अरू कुनै पनि विद्यालयप्रति तपाईँहरूको कुनै दुश्मनी छैन।
हाम्रो अरू विद्यालयभन्दा नि हाम्रो भनाइ त व्यक्तिगत रूपमा मेरो पनि भनाइ के छ भने यस्ता नमुना विद्यालयहरू पुरै पालिकाभरि, जिल्लैभरि, देशैभरि विद्यालयहरू, सबै विद्यालयहरू नमुनै बन्नुपर्छ। कुनै एउटा विद्यालयले मात्र नमुना बनाउने र अरू विद्यालयलाई त्यसरी त्यो गर्नु पनि राम्रो भएन। तर यसमा सँगसँगै यसमा त्यो सरकारले नीति ल्याइसकेपछि नीतिमै टेकेर निर्णय गर्नु पर्थ्यो। नीति कार्यविधि एउटा छ, कार्यविधि विपरीत गरेर नीति हो, हामीलाई आत्मविद्या मात्रै हो।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो भयो।
नत्र भने नमुना विद्यालय बनाउने कुरा एउटा तारानगर मात्र होइन, एउटा छडी मात्र होइन, एउटा कुनै अर्को सुपड होइन, एउटा या बालजुरी होइन, सबै विद्यालयहरू नमुना बन्नुपर्छ। त्यहाँ सबै विद्यालयमा नेपालकै नागरिकका छोराछोरीहरू पढ्छन्, गरिबकै छोराछोरीहरू पढ्छन्। एउटा विद्यालयलाई मात्र नमुना बनाएर सबै आम मान्छेका छोराछोरीले एकदम सुलभ या गुणस्तरीय शिक्षा पाउन सक्दैनन्। त्यसका लागि सबै विद्यालय नमुना योग्य बनाउनुपर्छ। यसतर्फ सरकारको पनि ध्यान जाओस् र सम्बन्धित निकायहरूको पनि ध्यान जाओस् भनेर भन्न चाहन्छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ महेश बडुवालजी? तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 8 तारानगर कैलालीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको अध्यक्ष हुनुहुन्छ। यो विद्यालयलाई कस्तो बनाउने भन्ने जिम्मेवारी पनि तपाईँको काँधमा छ र तपाईँले भन्नुभयो मेरो कार्यकालमा यो विद्यालयमा केही सकारात्मक सुधारका प्रयासहरू पनि भएका छन् भनिरहँदा यो राष्ट्रिय मावि तारानगरलाई अझै उत्कृष्ट नमुना विद्यालय, आफैमा पनि यो विद्यालय एउटा पुरानो र ऐतिहासिक विद्यालय पनि हो, आफ्नै थुप्रै स्रोत साधन भएको विद्यालय पनि हो। यसलाई नमुना विद्यालय बनाएर यो विद्यालयमा समग्र शिक्षामा गुणस्तर सुधारका लागि र यो विद्यालयलाई अझै आम विद्यार्थी र अभिभावकको पहुँचमा पुर्याउनुको लागि कसले के गर्नु पर्ला? तपाईँ एउटा यो विद्यालयको अभिभावक अध्यक्ष भएको नाताले यहाँका सम्पूर्ण विद्यार्थी, अभिभावक, यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो जस्तो विद्यालयको शैक्षिक गुणस्तरदेखि लिएर विद्यालयको सबै कुरा सुधारका लागि कुनै एक पक्ष मात्र सक्रिय भएर चाहिँ हुँदैन। यसका लागि अभिभावक, व्यवस्थापन समिति, शिक्षक, विद्यार्थीको सहकार्यको तालमेल मिल्नुपर्छ। तर अहिले हामी विद्यालयमा गरेका गतिविधि के कस्तो छन् भनेर अभिभावकले पनि हेर्नुपर्छ, अनि शिक्षकले पनि आफ्नो चाहिँ शिक्षकको जिम्मेवारी पुरा गर्नुपर्छ, व्यवस्थापन समितिले व्यवस्थापकीय जिम्मेवारी पुरा गर्नुपर्छ र सरकारले अथवा राज्यले शिक्षा क्षेत्रमा लगाउनु पर्ने लगानी र गर्नुपर्ने नियमन पनि नियमअनुसार गर्नुपर्छ। यो सबै चिजको तालमेल मिल्यो भने मात्र सरकारी विद्यालयको शैक्षिक गुणस्तरको विकास हुन सक्छ। नभए एकजना हेडमास्टर, एकजना अध्यक्ष या समिति, दुई चारजना अभिभावकले मात्र सम्पूर्ण शिक्षाको गुणस्तर परिवर्तन गर्न सकिन्छ भन्ने पक्षमा म चाहिँ छैन। सबैको साथ सहयोग, सबैको सकारात्मक विचार, विद्यालयप्रतिको सबैको लगनशीलता, त्यसका लागि मैले अघि भने जस्तो विद्यार्थी पनि अनुशासितमा हुनु पर्यो, नियमित विद्यालय आउनु पर्यो, अभिभावक पनि विद्यालयसँग जोडिनु पर्यो, अनि समिति पनि पूर्ण जिम्मेवार अथवा जवाबदेही भएर आफ्नो काम कर्तव्यको प्रति उत्तरदायी हुनु पर्यो। अनि विद्यालयका शिक्षक प्रशासन पनि त्यस्तै खालको व्यवस्था के अरे प्रशासक पनि त्यस्तै खालको भनौँ न त्यो मेहनती हुनु पर्यो र राज्य पनि विद्यालयमा भएका कार्य गतिविधिहरू, काम कारबाहीको नियमन गर्ने कुरामा अलिकति सक्रिय हुनु पर्यो। त्यति भयो भने सरकारी विद्यालय सबै, तारानगर मात्र कुरा नगरी सरकारी सबै विद्यालयहरू चाहिँ शिक्षाको गुणस्तर परिवर्तन गर्ने कुरामा अथवा चेन्ज गर्ने कुरामा धेरै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसका लागि राज्यको पनि चाहिँ भूमिका हुनुपर्छ। भन्ने बेला चाहिँ एउटा राज्यले फेरि शिक्षा भन्ने, फेरि चाहिँ तपाईँको सबै कुरा व्यवस्था गरेको छ भन्ने, अनि त्यसका लागि विद्यालयमा आउँदा शिक्षकै नगइदिने, शिक्षक भनौँ, त्यसपछि अरू व्यवस्थापकीय कुरामा आर्थिक विद्यालयले त्यो आर्थिक भार उठाउन नसक्ने अवस्था, अनि विद्यालयले सरकारले भनौँ न विद्यालयले चलाउनका लागि अनुमति दिने तर शिक्षक विषयको शिक्षक नपठाइदिने, त्यसो भयो भने अनि विद्यालयको शैक्षिक गुणस्तर सुध्रिन सक्दैन र राज्यले पनि शिक्षाप्रतिको आफ्नो जिम्मेवारी पुरा गरेको मान्न सकिँदैन।
हस्, आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ। गुणस्तरीय शिक्षाका लागि प्रतिबद्ध भएर लाग्नुहोस्, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
धन्यवाद।